हिमाली शालोम मण्डली सिलगढीका सिनियर पास्टरनी आमा श्रीमती नोरमा कार्थक गत 15 जुन 2019 को दिन परमेश्वरको अनन्तको घरमा उठाइनुभयो। उहाँको घर फिराई सेवा दिनाङ्क 17 जुन 2019 मा निजी वासस्थान सिलगढीमा नै आशिषमय सम्पन्न भयो। पास्टर रूबेन लेप्चाले सञ्चालन गरेको सेवामा किशोर राई अनि शालोम यूथ फेलोसिप झुण्डले स्तुतिका गीतहरूमा अगुवाई गरे। पास्टर रमेश लामाले स्वर्गीय नोरमा कार्थकको जीवनी प्रस्तुत गरे। पास्टर साइकर सादाद्वारा बाइबलको खण्ड पाठ भएपछि पास्टर याजक तामांगले वचन प्रचार गरे। स्वर्गीय नोरमा कार्थक डिकेवाइजेड अथवा दार्जिलिङ ख्रिस्टीय युवा झुण्डका पुरानो सदस्य हुनुभएको हुनाले उहाँका धेरै पुराना मित्रहरू आजको घर फिराई सेवामा उपस्थित थिए। ती मित्रहरूले स्वर्गीय कार्थकलाई श्रद्धाञ्जली स्वरूप उनको मनपर्ने भजनहरूमध्ये मध्य रातका टापूहरू एकलास एकलास डाँडाहरू प्रस्तुत गरे। एल्डर जोशुवा प्रधान अनि नोरा पिटर सुब्बाले सम्वेदनाका शब्दहरू राखे। स्वर्गीय नोरमा कार्थकलाई अन्तिम बिदाई दिन साथै शोकित परिवारलाई सान्त्वना दिन आफन्त, परिवार, मण्डली, इष्टमित्र तथा छरछिमेकीहरू धेरै बाक्लो मात्रामा भेला भएका थिए।
स्वर्गीय श्रीमती नोरमा कार्थकको पार्थिव शरीरलाई घरको सेवा पश्चात अन्तिम विदाईको निम्ति डन बस्को स्थित बरियल ग्राउन्डमा दफन कार्य सम्पन्न गरियो। यस कार्यलाई पास्टर रूबेन लेप्चाले सञ्चालन गरे भने वीरपाडा हिमाली शालोम चर्चबाट आएका पास्टर जोन फिपनले धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन प्रकाश पारे। स्वर्गीय नोरमा कार्थकले आफू पछाडि आफ्नो श्रीमान रेभरेन्ड लक्की कार्थक अनि छोरी ओमो अच्योम कार्थकलाई छोडी गएकी छिन्। यहाँहरूको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद।